प्रमाणपत्रको बेहोरा यस्तो रहेको छ। गण्डकी प्रदेश तेक्वान्डो संघ प्यारा ओलम्पियन सुश्री पलेसा गोवर्धनज्यू पेरिस प्यारा ओलम्पिक 2024बाट ऐतिहासिक काँस्य पदक हासिल गर्न सफल हुनुभएकोमा हामी तपाईप्रति।
महानगरपालिकाबाट खादा, नेपाली ढाकाको पछ्यौरी र नगद रु 2,22,222 रुपियाँ ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र एउटा सम्मान पत्र पनि छ, म यो सम्मान पत्रलाई पनि वाचन गर्न चाहन्छु सबैको आज्ञाले। पोखरा महानगरपालिका नगर कार्यपालिकाको कार्यालय, पोखरा 8, न्युडोर कास्की। सम्मान पत्र श्री पलेसा गोवर्धनज्यू, काठमाडौँ, नेपाल।
हाम्रो प्रिय खेलाडी पलेसा गोवर्धनका लागि यो सम्मान कार्यक्रम आयोजना गरिरहेका छौँ। म यो कार्यक्रम आयोजना गर्नुहुने तेक्वान्दो सङ्घलाई हार्दिक धन्यवाद दिन चाहन्छु यहाँहरूको इनिसिएसनका लागि। धेरै लामो यात्रा पछाडि प्राय पाँचौँ स्थान र केहीमा गोल्ड मेडल प्राप्त गर्दै ओलम्पिकमा नेपालकै इतिहासमा पहिलो पटक यो एचिभमेन्ट प्राप्त गर्न सक्नुभएकोमा हाम्रा ओलम्पिक खेलाडी पलेसा गोवर्धनज्यूलाई म हार्दिक बधाई दिन चाहन्छु। यहाँको व्यक्तिगत स्वास्थ्य अनि यहाँको शैक्षिक एवं खेल क्षेत्रको जीवन सफल हुन सकोस्, यहाँको उज्जवल भविष्यको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ आर्किटेक्ट हुनुहुन्छ, चाइनामा अध्ययन गर्दै हुनुहुँदो रहेछ। यहाँले खेल जीवनलाई पनि त्यत्तिकै अर्को विधाको एउटा आर्किटेक्टको हिसाबले अगाडि बढ्न सक्नुहुनेछ भन्ने त्यो विश्वास हामीलाई छ। किनभने यहाँले आफ्नो पढाइ सँगसँगै संसारका विभिन्न मुलुकमा पुगेर आफ्नो प्यासनलाई पनि अगाडि बढाउनु भएको देखिएकै छ। त्यस हिसाबले म यहाँलाई धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। र आउने दिनमा हामी पोखराभित्र, पोखरालाई पर्यटनको राजधानी सहर हामीले बनाएका छौँ। यो राजधानी सहरभित्र यो खेलकुदको पनि राजधानी हो। यहाँ खेल प्रायःजसो अहिले हामी कभर्ड हलमा छौँ। पोखरामा कुनै न कुनै नेसनल लेभलको प्रोग्राम नभएको हप्ता छैन, इन्टरनेसनल स्तरको प्रोग्रामहरू नभएको महिना छैन। त्यस हिसाबले पनि हामीसँग खेलका पूर्वाधारहरू अझै केही बाँकी छन्, केही विधाका अझै पनि बन्न बाँकी छन्। तथापि प्रदेश सरकार, पोखरा महानगरपालिका हामी जोइन्टली मिलेर यो क्षेत्रको समग्र खेल विकासका लागि आगामी दिनमा अगाडि बढ्नेछौँ र सम्पूर्ण खेलाडी साथीहरूलाई त्यतातिर लाग्नका लागि पनि म अनुरोध गर्न चाहन्छु र स्मरण गर्न चाहन्छु। 39 वर्षपछि पोखरामा पहिलो पटक, पोखरामा पहिलो पटक होइन, 39 वर्षपछि नवौँ राष्ट्रिय गेम आयोजना भयो र त्यसमा गण्डकी प्रदेश विभागीय टिमहरू बाहेकको पहिलो भयो र त्यसभित्र पनि अधिकांश खेलाडीहरू पोखरा महानगरपालिकाभित्रबाट हुनुहुन्थ्यो र उहाँहरूलाई हामीले नगद पुरस्कार सहित प्रशिक्षक र खेलाडीहरूलाई सम्मान गरेका छौँ र आउने दिनमा पनि खेलाडीहरूलाई त्यसरी नै प्रोत्साहन गर्ने हामीले नीति लिएका छौँ। त्यस कारणले गर्दा जो साथीहरू, जो खेलाडी मित्रहरू आफ्नो विधामा खेल्न चाहनुहुन्छ, यहाँहरूले ढुक्कसँग त्यसलाई आफ्नो प्रोफेसन बनाउनका लागि पनि म अनुरोध गर्दै यो कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजक साथीहरूलाई धन्यवाद दिँदै पुनः एकपटक हाम्री छोरी चेली पलेसा गोवर्धन, यहाँले पोखरालाई पनि उत्तिकै माया गर्नुहुनेछ र पोखराले पनि यहाँलाई सधैँ सम्झिरहनेछ भन्ने कुरा अनुरोध गर्दै म यहाँहरूबाट बिदा चाहन्छु। नमस्कार।
खेलकुद मन्त्रीज्यू, मेयरज्यू र सबै गुरुहरू एन्ड सबै एथलिट्सहरूलाई नमस्कार। फर्स्टमा त I highly appreciate this honor. यति सानो टाइममा पनि हजुरहरूले मलाई यत्रो ठुलो लाइक वार्म welcome गरिदिनु भयो। Thank you very much. Also, my sincere gratitude to the organizers, Gandaki Pradesh Taekwondo Sangh. Thank you so much. हजुरहरूले यति धेरै माया गरिदिनु भएकोमा, मेरो हार्डवर्क, मेरो टाइमको कदर गर्दै हजुरहरूले मेरो हार्डवर्क र टाइमको सम्मान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। So to students, to players, what I want to say is that and I'm not superhero. Medal जितेर the famous that जति फेमस भएको छु, it's not होइन सुपर हिरोको जब होइन।
The only difference is that I never gave up होइन। जति लाइक मेरो फेलियरहरू पनि हजुरले देखेको छ। I was fifth place होइन, नजिक नजिक भए पनि मैले जित्न सकेन। बट हुन्छ, the difference is होइन, कहिले पनि हार मानेन कि मेरो फेलियरलाई पनि मैले त्यतिकै प्रायोरिटीमा राखेँ अनि मेरो सक्सेसलाई पनि त्यसरी लिएर गएँ। So every one of you deserve a medal होइन, but the point is how many of you are willing to work hard, how many of you are willing to not give up. अनि त्यसरी नै होइन, it's really difficult. Taekwondo is not an easy game होइन, फाइट खेलेर मेडल ल्याउनुपर्छ अनि एकदमै गाह्रो हुन्छ। But what I want to say is that होइन, believe in yourself. Of course failure आउँछ, but it's part of the process and success त्यति टाढो हुँदैन अनि सक्सेस त अभियसली स्विटै हुन्छ। एन्ड या, सबैजनालाई best of luck for your future, त्यति भन्न चाहन्छु। धन्यवाद।
खेल जगतका लागि हौसला र मार्गदर्शकका रूपमा प्रेरक बनेको छ। ओलम्पिक प्रतिस्पर्धामा पदक जित्ने पहिलो नेपाली खेलाडी यहाँप्रति पोखरा महानगर नतमस्तक छ। यस ऐतिहासिक अवसरमा हामी सम्पूर्ण पोखरेली नागरिकहरूको तर्फबाट यहाँलाई हार्दिक सम्मान अर्पण गर्दछौँ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित खेल जीवन भविष्यमा अझै चमत्कारिक बन्दै जाओस्, हार्दिक शुभकामना व्यक्त गर्दछौँ। पोखरा महानगरपालिका।
मन्त्रीज्यू, पोखरा महानगरपालिकाका प्रमुखज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, ताइक्वान्डो एसोसिएसनका नेसनल प्रेसिडेन्टज्यू लगायत मञ्चमा रहनुभएका पदाधिकारी साथीहरू र नेपालको गौरव पलेशा गोवर्धन, उहाँको प्रशिक्षक कविराज नेगी लामा र म्यानेजर रामचन्द्र श्रेष्ठज्यू लगायत यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरू, सर्वप्रथम त म यो आज गण्डकी प्रदेश ताइक्वान्डो एसोसिएसनले आयोजना गरेको यो सम्मान कार्यक्रममा सरिक भएर नेपालको छोरी जसले विश्वमा नेपालको नाम राख्न सफल भयो, उहाँलाई सम्मान गर्न पाउँदा म मेरो व्यक्तिगत तर्फबाट र गण्डकी प्रदेश सरकारको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र नेपालको इतिहासमा एउटा नयाँ नाम जोडियो कि पलेशा गोवर्धन, जसले नेपाललाई ओलम्पिकमा पहिलो मेडल दिलाउन सफल भएर नेपालको नाम राख्नुभयो। आगामी छोरी र छोराहरूले पनि नेपालको नाम यसरी नै राख्न सकुन्, त्यो पनि मेरो शुभकामना छ। र पलेशा गोवर्धनलाई गण्डकी प्रदेश सरकारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र समग्र गण्डकी प्रदेशवासीको तर्फबाट हार्दिक बधाई पनि दिन चाहन्छु। तपाईँको खेल जीवन अझ प्रगतितर्फ जाओस्। एउटा हार्ड वर्कर भन्ने त साबित नै छ, किनकि खेलाडी आफैले हार्ड वर्किङ नगरिकन सफलता प्राप्त गर्न सकिँदैन। त्यसमा पनि उहाँ आर्किटेक्ट पढ्दै हुनुहुन्छ अहिले विदेशमा बसेर। त्यो समय मैले सोधेँ उहाँलाई कि समय व्यवस्थापन कसरी गर्नुहुन्छ, उहाँले भन्नुभयो it's a hard job. साँच्चै नै खेल आफैमा हार्ड छ, त्यसमा पनि पढाइ हार्ड छ, यो टाइमको म्यानेजमेन्ट अझ त्यसमा डिफिकल्ट छ। यो सबै कुरालाई मिलाएर लैजान सक्ने भनेको जुन will power उहाँमा देखिएको छ, त्यो चाहिँ नि तपाईँ भाइ बहिनीहरू जो अहिले खेलाडी बन्ने उत्सुकताका साथ लाग्नु भएको छ, तपाईँहरूको लागि उहाँ एउटा प्रेरणाको स्रोत पनि हो, हामी सबैको लागि पनि हो कि म्यानेजमेन्ट क्षमताको कुरा पनि हो कि पढाइको म्यानेजमेन्ट, टाइमको म्यानेजमेन्ट, गेमको म्यानेजमेन्ट, ट्रेनिङको म्यानेजमेन्ट, त्यो सबै मिलाउनु भएको भनेपछि एउटा किसिमको नयाँ उत्साह र उमङ्ग अरूलाई पनि यसले चाहिँ नि बाटो पनि देखाउँछ भन्ने मलाई लाग्छ। र उहाँलाई यो शिखर स्थलसम्म पुर्याउनुको लागि मेहनत गरेर जुन उहाँको कोचले समय दिनुभयो अथवा उहाँलाई प्रशिक्षण गर्नुभयो, उहाँलाई पनि हाम्रो सरकारको तर्फबाट हार्दिक बधाई पनि छ, धन्यवाद पनि छ। त्यस्तै उहाँको परिवार र उहाँको म्यानेजर लगायत सिङ्गो एसोसिएसनलाई पनि म हाम्रो प्रदेश सरकारको तर्फबाट हार्दिक आभार, धन्यवाद र बधाई पनि व्यक्त गर्न चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। गण्डकी प्रदेशले खेलाडीका लागि केही गर्न सकियोस् भन्ने उद्देश्य राखेर हाम्रो प्रदेशको यो हाई अल्टिट्युड ट्रेनिङ सेन्टरहरू पनि हामीले निर्माण गरिरहेका छौँ। हाई अल्टिट्युड गेमहरू पनि निर्माण गर्ने भनेर त्यो मैदानहरू, खेल मैदानहरू निर्माण गर्ने भनेर मुस्ताङमा, मनाङमा हामीले त्यो चाहिँ हाई अल्टिट्युड ग्राउन्डहरू पनि गण्डकी प्रदेश सरकारको तर्फबाट बनिरहेको छ। र खेल क्षेत्रलाई पनि पर्यटनसँग जोड्न सकियोस् भनेर पर्यटकीय आगमनका लागि पनि खेल क्षेत्र रहोस् भनेर पर्यटनसँग सम्बन्धित गेमहरूलाई पनि हामीले प्रायोरिटीमा राख्दैछौँ। है हाम्रो मेयर साहबले भन्नुभयो कतिपय गेमहरू एउटा पर्यटकीय दृष्टिकोणले पनि अगाडि बढ्न सकोस् भनेर यहाँ पोखरामै पनि आयोजना भएको छ, इन्टरनेसनल गेमहरू पनि भएको छ, नेसनल गेमहरू पनि भएको छ। त्यसलाई पनि हामी निरन्तरता दिन चाहन्छौँ र हाम्रो स्रोत र साधनले भ्याएसम्म हामी खेल क्षेत्रलाई पनि सँगसँगै साथसाथै अगाडि लैजाने हाम्रो प्रयत्न पनि छ। गत वर्षदेखि हामीले ओलम्पिकमा भाग लिने गण्डकी प्रदेशका खेलाडीहरूलाई मासिक प्रोत्साहन सहयोग स्वरूप मासिक भत्ताको व्यवस्था पनि गरेका छौँ। त्यस्तै अर्को स्कुल टु ओलम्पियन भन्ने एउटा प्रोग्राम पनि हामीले सञ्चालन गरिरहेका छौँ। त्यो स्कुल टु ओलम्पियन भन्ने गेम के अरे प्रोग्राम चाहिँ नि जो ओलम्पिक गेममा भाग लिएर आउनुभएका हाम्रा खेलाडीहरू हुनुहुन्छ, उहाँहरू स्कुलमा जानुहुन्छ र स्कुलको भाइ बहिनीहरूलाई खेल क्षेत्रबाट कसरी नेपालको नाम राख्न सकिन्छ, मुलुकको नाम राख्न सकिन्छ र कसरी आफ्नो अनुभवहरू उहाँलाई सेयर गर्नुहुन्छ। त्यसैले गर्दाखेरि त्यो स्कुलका स्टुडेन्टहरूलाई पनि खेलप्रति चाहिँ नि उनीहरूको भावना जागोस्, खेल क्षेत्रलाई खेलबाट पनि म अगाडि बढ्न सक्छु यो क्षेत्रबाट पनि भन्ने एउटा इन्सपिरेसन पनि होस् भनेर हामीले चाहिँ नि त्यो स्कुल टु ओलम्पियन भन्ने एउटा कार्यक्रम पनि आयोजना गरेका छौँ। अब गण्डकी प्रदेशभित्रका खेलाडीहरूलाई दिने भनेर हामीले चाहिँ नि गत वर्षबाट सुरु गरेको त्यो मासिक सहयोग जुन छ त्यो चाहिँ नि खेलाडी भाग लिने खेलाडीहरूलाई हामीले दिनेको थियौँ, तर मेडलै ल्याउन सफल भएको कारणले गर्दाखेरि गण्डकी प्रदेशभन्दा बाहिरको भए तापनि पलेसा गोवर्धनलाई पनि हामी त्यो मासिक सहयोग चाहिँ नि दिनेमा आज घोषणा गर्दछु। र गण्डकी प्रदेश सरकारले सानो एउटा टोकन अफ लभ जस्तो सानो एउटा उहाँलाई सहयोग पनि गर्यो। र आगामी दिनमा अरू खेलाडीहरू पनि जसले नेपालको नाम राख्न सक्षम हुनेछन् र प्रगतिको पथमा अगाडि बढ्दै हुनुहुन्छ, उहाँले राम्रो कुरा भन्नुभयो। विशेष गरेर म खेलाडी भाइ बहिनीहरू जो अहिले इन्ट्रेस्टेड हुनुहुन्छ उहाँ भन्छु, तपाईँले चाहिँ नि हारमा एउटा हार दुईटा हारमा नै आफ्नो चाहिँ सफलता देख्नु भएन भने सफलता प्राप्त गर्न सकिँदैन। त्यसो not to give up उहाँले भन्नुभयो। त्यसैले यो चाहिँ नि सबैको मनमा राख्नु पर्यो, हामी केही गर्छौँ भनेर लाग्ने मानिसहरूले। त्यो उहाँले जुन कुरा यहाँहरूलाई भन्नुभयो त्यो चाहिँ नि यहाँहरूको लागि प्रेरणाको शब्दहरू पनि हुन्। यसलाई नै लिएर अगाडि हामी बढौँ सबै र उहाँलाई पुनः एकपटक धेरै धेरै धन्यवाद र नेपालको नाम राख्न सफल हुनुभएकोमा अन्तर्राष्ट्रिय जगतमा र रातारात कि हिजोसम्म पलेसा गोवर्धन कसैले चिन्दैन थियो, एउटा कारणले मान्छेलाई रातारात हिरो बनाइदिन्छ, यही हो। र एउटा खेल मात्रै यस्तो क्षेत्र हो कि जहाँ चाहिँ नि सम्पूर्ण राष्ट्रियता झल्किन्छ। अरू हरेक कुरामा मानिसहरू डिभाइड हुन सक्छन्, धर्मको नाममा, जातको नाममा, भाषाको नाममा, राजनीतिको नाममा, धेरै कुरामा सोसाइटी चाहिँ डिभाइड हुन्छ। तर खेलाडी खेलको नाममा चाहिँ नि समग्र मुलुक एक ठाउँमा उभिन्छ। कोही नेपाली विदेशमा गएर खेलिरहेको छ भने कुन जातको, कुन भाषा बोल्छ, कुन संस्कृतिको हो, कुन धर्म मान्छ, कसैले सोध्दैन। त्यसैले यो खेल क्षेत्र यस्तो हो कि जसले राष्ट्रियतालाई प्रवर्धन गर्ने काम पनि गर्छ। त्यसलाई पनि तपाईँहरूले चाहिँ अगाडि बढाउनको लागि जुन सफलता प्राप्त गर्नुभएको छ, फेरि धेरै धेरै धन्यवाद के अरे बधाई दिँदै म बिदा हुन चाहन्छु। र आयोजक साथीहरूलाई पनि यो छोटो समय तपाईँहरूले जुन कार्यक्रम आयोजना गर्नुभयो र मलाई र मेरो सरकारलाई इन्भल्भ गराइदिनु भयो, त्यसको लागि पनि धन्यवाद दिन्छु। धन्यवाद। जय नेपाल।
आज यो ऐतिहासिक खेलाडी सम्मान कार्यक्रमका सभापति जगन बहादुर गुरुङज्यू, आजको यो महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेज्यू, पोखरा महानगरपालिकाका प्रमुखज्यू धनराज आचार्यज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, मञ्चमा आसीन सबै विशिष्ट व्यक्तित्वहरू र मञ्चाभिमुख आदरणीय दाजुभाइ दिदीबहिनीहरू र खेलाडी बाबु नानी र मिडियाकर्मी साथीहरू, सर्वप्रथम त यहाँहरू सबैलाई म गण्डकी प्रदेश सरकारको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म पलेशा गोवर्धन, जसले नेपालकै शिर ठाडो राख्ने अवसर जुटाइदिनु भएको छ, धेरै चाहिँ प्रतिस्पर्धाका बावजुद धेरै पटक चाहिँ असफल हुँदाहुँदै पनि र धेरै पटक चाहिँ सफलताको नजिक पुगेर पनि अहिले चाहिँ पारा ओलम्पिकमा उहाँले चाहिँ काँस्य पदक प्राप्त गर्नुभएको छ। यसले चाहिँ नेपालको शिर ठाडो भएको हामीले महसुस गरेका छौँ। त्यसकारण खेल जगतबाटै, खेलकुदबाटै खेलाडीहरूले आफ्नो करियर बनाउन सक्ने कुरा यसबाट चाहिँ प्रष्ट भएको छ, साबित भएको छ। भनिन्छ खेल स्वास्थ्यको लागि र खेलकुद राष्ट्रको लागि भनिन्छ। आफ्नो स्वास्थ्य शारीरिक र मानसिक हिसाबले पनि स्वास्थ्य तन्दुरुस्त राख्नको लागि र देशको नाम राख्नको लागि पनि खेलकुद असाध्यै महत्त्वपूर्ण क्षेत्र हो भन्ने मलाई लाग्छ। गण्डकी प्रदेश सरकारले खेल जगतलाई उच्च प्राथमिकतामा राखेको छ। अहिले मेयर साहबले पनि भनिसक्नु भएको छ, पोखरा एउटा पर्यटनको राजधानीको रूपमा चाहिँ विकास भइसकेको छ। अब यसलाई खेलकुदको पनि हबको हिसाबबाट यसलाई विकास गर्ने प्रशस्त सम्भावनाहरू छन्। यहाँको चाहिँ हावापानी, यहाँको प्राकृतिक मनोरम दृश्यावलोकन गरेर चाहिँ स्वदेशी विदेशी खेलाडीहरूले चाहिँ आफ्नो खेल प्रदर्शन गर्न सक्ने थलोको रूपमा चाहिँ पोखरा विकास हुँदै आएको छ। यहाँको पूर्वाधारहरूको विकास अझ धेरै कुराहरू गर्न बाँकी छ। यद्यपि पनि धेरै पूर्वाधार विकास यो रङ्गशालाभित्र भएको हामीले पाएका छौँ र गण्डकी प्रदेश सरकारले पनि खेलकुदलाई असाध्यै महत्त्व दिएर यसलाई चाहिँ अगाडि बढाएको कुरा म यहाँ राख्न चाहन्छु। र एकपटक फेरि पलेशा गोवर्धनलाई, जसले नेपालकै नाम उच्च राख्न सफल हुनुभएको छ, उहाँलाई म हार्दिक बधाई दिन चाहन्छु र उहाँको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु र खेलकुदबाटै आफ्नो करियर अगाडि बढाउनको लागि र आफ्नो स्वास्थ्य पनि तन्दुरुस्त राख्नको लागि चाहिँ अरू खेल प्रेमी भाइ बहिनीहरूलाई पनि उहाँ एउटा प्रेरणाको स्रोत बन्नुभएको छ र आजको सम्मानले उहाँहरूको चाहिँ मनोबल अझ उच्च भएको र आउँदा दिनहरूमा अझ राम्रो खेल प्रदर्शन गर्ने उत्साह र जागर उहाँमा जाग्नेछ भन्ने शुभकामना राखेर मेरो आफ्नो भनाइलाई यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। नमस्कार।
ठोङजी विश्वविद्यालयमा आर्किटेक्ट इन्जिनियरिङमा स्नातक अध्ययनरत हुनुहुन्छ। उहाँले यात्रा भने 2017को एसियन प्यारा टेक्वान्डो ओपनमा पाँचौं स्थानबाट सुरु गर्नुभएको हो। त्यसैगरी सोही वर्ष अक्टोबरमा 2017को वर्ल्ड प्यारा टेक्वान्डो च्याम्पियनसिप जो लन्डनमा भएको थियो त्यहाँ पनि पाँचौं स्थान, त्यसैगरी दोस्रो काठमाडौँ क्युरिगी र पुम्से इन्टरनेसनलमा पहिलो स्थान, चौथो एसियन प्यारा टेक्वान्डो च्याम्पियनसिपमा तेस्रो स्थान हुँदै उहाँ पाँचौं Asian para open taekwondo championship जो जोर्डनमा भएको थियो त्यहाँ पनि पाँचौं स्थानमा रहनुभयो। त्यसैगरी सेप्टेम्बर 2019मा टोकियोको जापानमा भएको टोकियो 2020 प्यारा ओलम्पिक गेम्समा पाँचौं स्थान, त्यसैगरी टोकियो 2020 प्यारा ओलम्पिक गेम्समै जो अगस्तमा भएको थियो अगस्तदेखि सेप्टेम्बरसम्म पाँचौं स्थान र बहराइनमा भएको एसियन युथ प्यारा गेम्स 2021मा पहिलो स्थान, गोल्ड मेडल विनर पनि हुनुहुन्छ। World para taekwondo grand prix जो रियादमा भएको थियो त्यहाँ सहभागी भएर चौथौँ ह्यान्जाओ एसियन प्यारा गेम्स जो चाइनामा भएको थियो ब्रोन्ज मेडलिस्ट र Asian qualification tournament for Paris 2024 para Olympic games जो चाइनामा भएको थियो उहाँ क्वालिफाइड भएर गोल्ड मेडलिस्ट हुनुहुन्थ्यो भने नौौँ एसियन प्यारा टेक्वान्डो च्याम्पियनसिप जो भियतनाममा भएको थियो उहाँ त्यसमा सहभागी हुनुहुन्थ्यो। यति धेरै उपलब्धि।
यहाँ म निवेदन गर्न चाहन्छु, जसबाट अब हामीले गर्वका साथ भन्न सक्छौँ नेपालले पनि ओलम्पिक खेलमा पदक प्राप्त गर्न सक्ने क्षमता राख्दछ। हामीलाई यो मान सम्मान दिलाउने हाम्रा होनहार खेलाडी पलेशा गोवर्धन, प्रशिक्षक कविराज नेगी लामा, व्यवस्थापक रामचन्द्र श्रेष्ठज्यूलाई उच्च सम्मानका साथ बधाई दिन चाहन्छु। हामीले प्राप्त गरेको ऐतिहासिक उपलब्धिलाई उत्साहको रूपमा मनाइरहँदा आज गण्डकी प्रदेश ताइक्वान्डो सङ्घले यो सम्मान कार्यक्रमको आयोजना गरी हामीलाई पनि आमन्त्रित गरेकोमा म अध्यक्षज्यू श्री जगन बहादुर गुरुङज्यू र उहाँका सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। खेलाडी, प्रशिक्षक र खेलकर्मीको सम्मानमा आयोजना भएको यस समारोहमा मुख्यमन्त्रीज्यू र मन्त्रीज्यूहरूको यो गौरवपूर्ण उपस्थितिले खेल क्षेत्रप्रति गण्डकी प्रदेश सरकारको कति स्नेह र माया रहेको भनी पुष्ट गर्दछ। म यसको लागि माननीय मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यू र यहाँ उपस्थित हुनुभएको सबैप्रति आभार प्रकट गर्न चाहन्छु।
K44 विधा अन्तर्गत महिला 57 केजी तौल समूहमा ऐतिहासिक काँस्य पदक विजय जित्न सफल हुनुभएको छ। निरन्तर लामो सङ्घर्षले सफलताको शिखर चुम्न पुग्नु भएको छ। विश्वमाझ नै नेपालको शिर उच्च राख्न उहाँले राख्नु भएको छ। उहाँलाई हार्दिक बधाई तथा आगामी दिनहरूमा खेलको माध्यमबाट यहाँले देशको शिर उच्च राख्नुहुनेछ भन्ने म विश्वास पनि लिन्छु र आगामी दिनमा उहाँलाई धेरै शुभकामना पनि दिन चाहन्छु। देशको।
लागि म आग्रह गर्न चाहन्छु। यसैगरी पलेशा गोवर्धनज्यूका 2024 हुनुहुन्छ। गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री माननीय सुरेन्द्र राज पाण्डेज्यूलाई हार्दिक आग्रह गर्दछु र उहाँलाई फुलको मालाले स्वागत गरिदिनु हुन अध्यक्षज्यूलाई आग्रह गर्दछु। रामचन्द्र श्रेष्ठ र समग्र नेपाल ताइक्वान्डो सङ्घलाई सम्मान गर्ने यो कार्यक्रममा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। अब हामी कार्यक्रममा आसन ग्रहणलाई जोड्न गइरहेका छौँ। आजको यो स्वागत तथा सम्मान कार्यक्रमको अध्यक्षता गरिदिनु हुन गण्डकी प्रदेश ताइक्वान्डो सङ्घका अध्यक्ष आदरणीय जगन गुरुङज्यूलाई हार्दिक ताइक्वान्डो सङ्घको आयोजना तथा कास्की जिल्ला ताइक्वान्डो सङ्घको विशेष सहयोगमा आज हामी एउटा ऐतिहासिक कार्यक्रमलाई हेरेर साक्षी बन्न गइरहेका छौँ। Olympic bronze medalist.